नमस्ते, म कान्छा राई, धरान उपमहानगरपालिका वडा नम्बर 4। विशेष गरी यो पर्यटन गन्तव्यको स्थल बन्दै आइरहेको देख्नुमा आउँछ। विगत वर्षौँदेखि यहाँका नागरिकले पाएको जुन दुःख कष्ट दन्दनै देखिनु आएकोमा पटक पटक राज्यसँग राज्य विस्तारको काममा अगाडि हामीले आग्रह गरेका थियौँ। तर पनि राज्यले गर्नु नचाहेको अथवा गर्दै गर्दाखेरि पनि त्यसको के नमिलेको भन्छ नि, हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो 2075 सालमा प्रदेश सरकारले टेन्डर आह्वान गर्यो र धरान उपमहानगरपालिकाको मातहतमा टेन्डर लाग्यो। टेन्डर लागेर गजरमुखी कम्पनीले 39 करोडमा टेन्डर पारेर 2 वर्षमा म यो बाटो 17 किलोमिटर सदन स्कुलदेखि कन्यापोखरीसम्मको बाटोलाई म कालोपत्र गरेर नगरलाई बुझाउँछु भनेर सिग्नेचर हस्ताक्षर गरेर लगेको टेन्डर अहिले पनि जिउका त्यौँ जस्तोको तस्तै काम 100मा 25% पनि नसकेको देख्नुमा आउँछ। विगतका दिनहरू जस्तै सालिन्नी यहाँका स्थानीय ढाँडे, तेलेमपुर, हर्दे, दानाबारी, सिरगाउँ, पत्रङबारी लगायतका नागरिकले शास्ति खेपिराखेका छन्। पटक पटक राज्यसँग खबरदारी गर्दाखेरि पनि अहिलेसम्म पनि कटिङसम्म पनि नसकेको बाटोले धेरै रकमको हिनामिना गरेको देखिन्छ। यसै 81 साल मङ्सिरको 4 गतेदेखि फेरि केही खात्राखुन्द्रो काम गरेको देखिन्छ, त्यो पनि अलपत्रै छोडेको देखिन्छ। योभन्दा अगाडि प्रदेश 1 का वातावरण मन्त्री हाम्रो मन्त्रीज्यूले जङ्गलमा आएर हाम्रो भूपेन्द्र राईज्यूले जङ्गलमा मिटिङ बसेका थियौँ। हाम्रा सम्मत त्यहाँ भएका थियौँ। प्रदेशको सांसद हाम्रो रमेश कुमार राईहरू दी लगायतका विभिन्न तह तबकाका मान्यजनहरूले मङ्सिर 1 गतेदेखि काम सुरु हुन्छ, यदि भएन भने हामी उहाँहरूलाई एक्सन लिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। माननीयज्यूहरू पनि अहिले कहाँ हुनुहुन्छ मलाई अत्तोपत्तो थाहा छैन। हाम्रा मन्त्रीज्यूले चाहिँ फोन उठाउनुहुन्छ, अरू व्यक्तिले सायद फोन पनि नराखेको हामी बुझ्नुमा आएका छ। र अहिले जस्तो मङ्सिर कार्तिकको 13 गतेदेखि पानी बन्द भयो, माथिबाट आकाशदेखि पर्नु। अहिले जुन मौसम बाटो खन्ने र ग्राभिल गर्ने बेलामा अहिले चकमन्द छ सरकार, ठेकादारहरू चकमन्द छ। यो सरकारसँगको मिलोमतो हो या ठेकदारको लापरवाही हो? उहाँ ठेकदारलाई कस्तो खालको कारवाही गर्नुपर्ने हो सरकारले र 2072 सालमा बनेका संविधानले कुन चाहिँ दफामा कति सजाय भनेर लेखिएका छ, ती शब्दहरूलाई चाहिँ राज्यले प्रयोग गर्ने कि नगर्ने? यदि राज्यको तर्फबाट भन्ने हो भने ठेकदारलाई चाहिँ मनमानी गर्ने जिम्मा दिएको हो भने राज्यले पनि त्यो कुरोमा नागरिकसँग सहमत गर्नुपर्छ जस्तो मलाई लाग्छ। र सदन स्कुलदेखि कन्यापोखरीसम्मको 17 किलोमिटर 2 वर्षमा बुझाउने उहाँहरूले जिम्मा लिइसकेपछि आज 6 वर्ष बित्दाखेरि पनि जिउका त्यौँ केही पनि काम नभएको हामीले देख्नुमा आउँछ। र हामीले खबरदारी गरिराख्दाखेरि पटक पटक यसको ताकेदा गर्दाखेरि पटक पटक हामीले डेलिगेसन गएर दिईसँग हामीले यसको छलफल गर्दाखेरि पनि उहाँहरूको कानमा तेल हालेर बसेको हामीले देख्नुमा आएको छ। यसै गरी बस्ने हो भने राज्यको सम्पदामाथि खेलवाड गर्ने भने राज्यले गरेका विकासमा चाहिँ यसरी माननीय हुन्छ भने अब नागरिक चुप लागेर बस्ने दिन गएको जस्तो मलाई लाग्छ। यसै गरी मङ्सिर 4 गतेदेखि पत्रङबारीको सिरान जङ्गलको मुखदेखि जङ्गल तल्लो देवी गाउँको मुख सिरानसम्मका अलिकति आधी किलोमिटर भनौँ न, 1 किलोमिटरमा अलिकति कमलाई चाहिँ कालोपत्र गर्ने भनेर चाहिँ उहाँहरूले बेस बसाउनु भएको थियो। अहिले केही धुवा उडाएर अलपत्र छोडेको हामीले देख्नुमा आउँछ। नागरिकको शास्ति र स्थानीयको शास्ति यहाँ दण्डनीय देख्नुमा आएको छ। यसै गरी विकास गर्ने हो भने राज्य अब कुन चाहिँ दिशामा जाने हो र निकायभित्रका 1 नम्बर प्रदेश, मैले सङ्घीय सभालाई, सङ्घीय सरकारलाई पनि म गुहार्न चाहिनँ। 1 नम्बर प्रदेशका प्रमुखज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने जति सके छिटो ठेकदारलाई लिएर बाटोमा ल्याउनुहोस् र कारबाही कस्तो गर्ने हो अब गरेर देखाउनुहोस्। अन्तिममा म धरान उपमहानगरपालिकाका हाम्रो प्रमुखज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु। यसै गरी हाम्रो 4 नम्बर वार्डका वार्ड अध्यक्षज्यूहरूलाई पनि, उहाँहरू प्रतिनिधित्व गरिराख्नु भएको छ, जनप्रतिनिधि हुनुहुन्छ, जनताले दिएका भोटले उहाँहरू क्यान्डिडेट भएर जानुभएको हो र जनताको दुःखमा उहाँहरूले बोल्नुहुन्न र गर्नुहुन्न भने उहाँहरू जनताको लागि सायद होइन होला र यसको एक्सन लिनुपर्छ कि पर्दैन भनेर चाहिँ जनप्रतिनिधिज्यूहरूले पनि निकायमा यसको स्रोत पक्कै पनि खोजिसक्नु भएको पनि होला र खोज्नुहुन्छ भन्ने मलाई आशा राख्दै म मेरो यो छोटो भिडियोलाई म यहीँ नै अन्त गर्न चाहन्छु। र दर्शकहरूलाई म भन्न चाहन्छु, हाम्रो जति पनि हाम्रो धाँडे, टेलेमपुर, हर्दे, दानाबारी, सिरगाउँका जति पनि हाम्रा टेलेमपुर लगायत हाम्रा पत्रङबारीका हाम्रा स्थानीय तहका हाम्रा नागरिकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म यो भिडियोबाट के भन्न चाहन्छु भने अब जाग्नुपर्छ। तपाईँ हामी आँखा चिम्लिएर सुतिराख्दाखेरि सबैले धलिमली गरेको हो, यसलाई अन्त गर्नुपर्छ भन्दै म बिदा हुन चाहन्छु। यो हर्दे सडक कृषि सडक खन्दादेखि हस्त, धन्यवाद।